हेलो हेलो सम्पूर्णलाई नमस्ते। यो चाहिँ
A few moments later.
हाम्रो खोटाङको दाजु धेरै राम्रो, हजुरले बुवा आमालाई यसरी सहयोग गर्नुभएकोमा खुसी लाग्यो। मनकारी दाजुभाइहरूले सहयोग गर्दाखेरि खुसी लाग्छ।
च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
धेरै ठाउँमा छ यस्तो सहयोग गर्नु हुनेहरू।
आगामी दिनहरूमा।
ल ठिक छ नि त, अब राम्रो गर्नुभएको छ, बुवा मम्मीलाई सहयोग गरेर। यो खोटाङको
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
मान्छेहरू अलिकति मनकारी नै हुन्छ हैन।
लागि चाहिँ यत्रो महत्त्वपूर्ण हुन्छ है बुढाबुढीहरू। अघि बुवा माइला
ए ल ल ल त्यसो
ल यो 2069को भोट दिन बाँच्नु भएको बुढाहरू अब अर्को भोट चाहिँ भ्याउनु न दुवैजनाले। 79 ल है,
नपाउने भयो।
ल हो, हाम्रो मित्र पनि यो साललाई भोट दिनु बाँच्नु भएको दिनुभयो? कसले दिने तपाईँको?
अहिले भर्खर आएको, के अरे हिजो बेलुका मात्र म बिरामी छु,
ल ल
धनराज होला नि।
कलेजो
ल ल ल ल, यसो गर्नु, हाई गर्नु, हात हलाउनु।
बिचरा
ल तपाईँको आफ्नो परिचय तपाईँको मुखले छोपिहाल्नुभयो, यत्रो राम्रो अनुहार चाहिँ छोपेर हुन्छ? खोल्नु न, खोल्नु न, खोल्नु, कमसेकम अलिअलि खोल्नु हो, चिनिनु परेन।
मलाई त चिन्दैनन् होला।
यो आमामा सबभन्दा कन्ने हेर्छौँ।
सम्पूर्णले यो भिडियो हेरेर के कसो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त मेरो युट्युब च्यानललाई। हस् त, धन्यवाद, thank you. सम्पूर्णलाई नमस्कार। यो चाहिँ हाम्रो खोटाङ दिक्तेल बुइपा नगरपालिका 14 मा बनिरहेको एउटा शालिग बनिरहेको छ। अहिले त धेरै विकास भइरहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। र खोटाङ दिक्तेल बुइपा पञ्चराबादमा हाम्रो दिनेश राई अध्यक्ष उहाँले बनाउनु भएको यो शालिगलाई हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ, गएर हेर्न सक्नुहुन्छ के कस्तो छ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नुहोला हजुरहरूले, धेरै राम्रो छ। र त्यो ठाउँमा पनि जानुहोला। हाम्रो दिनेश दाई हुनुहुन्छ, उहाँ चाहिँ दिनेश राई वडा अध्यक्ष, उहाँकै ऊबाट चाहिँ यो बनिएको हो। र जति पनि उहाँहरूले यो मेहनत गरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै बधाई र शुभकामना छ। चाँडै नै अब यो सकिने अवस्थामा छ र आधी उधी बनिसकेको अवस्था छ। अब चाँडै नै हजुरहरूले यो देख्न पाउनुहुनेछ।
हस्त धन्यवाद। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु।